केटाकेटी भनेर संसदमा हेपियो र अहिले हेपिँदैछ। पुराना दलका नेताहरूलाई म यति भन्न चाहन्छु, 27 घण्टामा सत्ता पल्टाउन सक्ने ताकत भएको जेनजीलाई केटाकेटी भनेर तपाईँले हेप्न जरुरी छैन। कुन संसद पुनर्स्थापना? अन्याय र अत्याचारको पराकाष्ठा नागेर दुई तिहाईको बलमा नेपाली जनतामाथि दमन गर्ने, आफ्ना मान्छे बचाउने, विरोधीलाई फसाउने संसद बुझाउन खोजेको भयो भने खबरदार। निर्वाचन लड्नको लागि लडिएकै होइन, यो त एउटा पुस्ताका लागि लडिएको हो। सिङ्गो पुस्तालाई देशबाट लखेटिएको छ, बाआमालाई रुवाएर लखेटिएको छ। यो लडाइँ त्यसका लागि हो नि। कुनै अपराध नगरिकन मलाई कालकोठरीमा लगेर हालिदिए, तर तिनले लगाएको मुद्दाको बिख शरीरभरि बोकेर म फेरि तपाईँको आशीर्वाद थाप्न आएको छु। बुझ्ने गरी हेर्न मन छ मलाई पहिला, मलाई तपाईँहरूलाई चित्त बुझ्ने गरी हेर्न पनि दिएनन् यिनीहरूले। कुनै अपराध नगरिकन मलाई कालकोठरीमा लगेर हालिदिए। मैले केही अपराध गरेको होइन, मैले कुनै अपराध गरेको होइन। मेरो अपराध यति हो कि आदरणीय मतदाताहरूले मलाई जेका लागि संसद पठाउनु भएको थियो, मैले त्यही काम इमान्दारीका पूर्वक गरेँ। मेरो गल्ती त्यति हो, मैले त्योभन्दा बढी कुनै अपराध गरेको छैन। म माथि मुद्दै मुद्दा लगाउने सरकार अपदस्थ भएर भाग्यो, तर तिनले लगाएको मुद्दाको बिख शरीरभरि बोकेर म फेरि तपाईँको आशीर्वाद थाप्न आएको छु। थाहा छैन यो भेट, त्यसपछिको भेट के हुन्छ मलाई थाहा छैन। सरकार त अपदस्थ भयो, ऊ त हेलिकप्टर चढेर भाग्यो, तर म माथिका मुद्दाहरू आज पनि कतै मुद्दा चढिरहेको छ। आज अदालतमा हाजिर हुन आएको छु। गुण लगाउँछु भन्दै रहेछन्, गुण तिर्दैछु म। म विचलित भएको छैन। आज म पार्टी प्रवेशको कार्यक्रम मात्र रहेको भनेर, सानो कार्यक्रम होला भनेर सचिवालयमा मात्र छिरेको थिएँ। अदालतमा हाजिर लगाउनु पर्ने थियो, म यहीँ छु भनेर। तर यति धेरै तपाईँहरूको उपस्थिति देखेर मन गरुङ्गो भएको छ, भारी भएको छ र ढुक्क भएको छु। यिनले जतिसुकै अपराध गरे पनि चितवनले निलो क्रान्तिको सुरुवात गरिसकेको छ। चितवनबाट जन्मिएको यो क्रान्ति अब देशभर फैलन्छ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सिङ्गो राज्य म माथि लाग्दा पनि मलाई तपाईँले दिनुभएको आशीर्वादमाथि पूर्ण भरोसा थियो। मैले अनुहारमा कहिले दुःख ल्याइनँ, म कहिले विचलित भइनँ र हुनेवाला पनि छैन। किनकि एउटा व्यक्ति बन्नको लागि, एउटा पार्टी बनाउनको लागि चालिएको अभियान नै होइन, यो त सिङ्गो पुस्तालाई न्याय दिनका लागि थालिएको अभियान थियो। हामीले सुरु गरेको यो क्रान्ति, चितवनले रोपेको यो बिउ बिस्तारै बिस्तारै उम्रदैछ, फक्रदैछ, फुल्दैछ र फल्दैछ। आउने निर्वाचनमा यसको फल लाग्छ।